बाह्रविसे बजार मितेरी पुलको पाइला टेक्नुभन्दा अगाडि हेमन्त श्रेष्ठ भनेपछि मान्छेहरू मुस्कुराउँदा रहेछन् नि।
हजुर,
त्यो चिज, त्यो एउटा नाम रोशन गर्न सक्ने सामर्थ्य चाहिँ कहाँबाट ल्याउनु भयो?
पोके जस्तो तस्कर जस्तो भयो भन्ने कुराहरू अलिकति विकृतिको कुराहरू थियो, नराम्रो म्यासेज जाने खालको व्यवसाय थियो भने अहिलेको समयमा आफ्टर अर्थक्विक पछि, भूकम्पपछि चाहिँ 2072 सालको भूकम्पपछि चाहिँ अलिकति सुक्खा बन्दरगाह बनिसकेपछि चाहिँ अहिले नेपाल सरकार र चीन सरकारले चाहिँ अहिले सिस्टमेटिक ढङ्गबाट र अहिले चाहिँ कर त्यसरी छली गर्ने अवस्था छैन। त्यसमा चाहिँ युवा व्यवसायहरूले सबैजना अहिले चाहिँ पढे लेखेको मान्छेहरू व्यवसाय पनि चाहिन्छ, किनकि भन्दा भन्सारको कागजपत्र मिलाउनको लागि सामान्य मान्छेले गर्दैन र त्यसको एजेन्टहरू पनि छ, अहिले सबै कम्प्युटराइजहरू पनि भएको हुनाले गर्दाखेरि चाहिँ अहिले युवा व्यवसायहरू र हामी जस्तो युवाहरू चाहिँ अहिले व्यवसायमा अलिकति सहज ढङ्ग तरिकाले व्यवसाय गर्न सकेको छ। र त्यसमा
यहाँको जन्म कति सालमा भयो? परिवारको अवस्था कस्तो छ? पुर्ख्यौली अवस्थाको बुवाहरूले व्यापारिकका निकायमा हुनुहुन्थ्यो या सामान्य जीवनयापन चलाउँदै आउनुभएको छ? सङ्घर्षमय जीवनले यहाँको 34 वर्षसम्मको आफ्नो जीवन यात्रालाई तय गर्दै गर्दाखेरि चाहिँ बाल्यकाल कसरी बित्यो?
मैले देखेँ कि सुन्यो अनि मलाई चाहिँ मन खिन्न लाग्यो। अनि मैले त्यो साथीलाई म पैसा ल्याएर दिन्छु सर, उसको फर्म भरिदिनु भनेर भनेको थियो। त्यहाँदेखि चाहिँ मेरो एकदम चेत खुल्यो कि म अब चाहिँ सामाजिक काम र राजनीतिक क्षेत्रमा लागेर यस्तो दुःख सुखका कुराहरूमा म लाग्छु, म अब एकदम गरेर लाग्छु भनिसकेपछि त्यो मन खिन्न भइसकेपछि मैले पैसा ल्याएर तिर्दियो त्यो साथीको। अनि उसले पछि दियो दिएन मैले याद चाहिँ भएन, दियो होला मेरो विचारमा। अनि तिर्दाखेरि चाहिँ अब चाहिँ म अलिकति सबलाई सहयोगी मानवीय सहयोगी भावनामा अगाडि बढ्छु भनेर म त्यसरी भोलिसम्म लाउन सक्ने अवस्था हुँदैन। त्यस कारणले राम्रो लुगा होइन, राम्रो व्यवहार चाहिँ बन्नुपर्छ, राम्रो शैली चाहिँ तपाईँले अपनाउनुपर्छ र तपाईँले राम्रो पढ्नुपर्छ, समाजमा राम्रो कुराहरू बोल्नुपर्छ। त्यसपछि मात्र तपाईँले राम्रो लुगा लाएर राम्रो हुने होइन, तपाईँको व्यवहार राम्रो हुनुपर्छ भन्ने, शैली राम्रो हुनुपर्छ भन्ने काममा चाहिँ तपाईँहरू लाग्नुहोस्। जस्तै उदाहरणलाई त्यसको लागि के गर्नुपर्छ, अब हामी त कोही त
मजाले समाजसेवाका कुरा गर्छु, मनका कुरा गर्छु अनि पछिल्लो समय देखिएको राजनीतिक अवस्थाहरूको बारेमा बुझ्छु भन्ने विचारले स्टुडियोमा आउनुभएको हो।
हजुर हजुर सधैँ त्यही अनुहार देखिरहने प्रधानमन्त्रीको क्लब, धेरैवटा नेताहरूले धेरैवटा विज्ञहरूले भन्नुहुन्थ्यो प्रधानमन्त्री क्लब थियो, त्यो प्रधानमन्त्री क्लब पनि तोड्नु थियो। म नेपाली काङ्ग्रेसको एज अ एउटा सदस्य भएको कारणले गर्दा, एउटा साधारण कार्यकर्ता भएको हिसाबले गर्दा त्यो हामीलाई पनि त्यो पाच्य भइरहेको थिएन, अपाच्य भइरहेको थियो होइन। पुरानै नेताहरू सधैँ त्यो अनुहारलाई, त्यही नेताहरूलाई देखिरहनु पर्ने।
नमस्कार, कार्यक्रम सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। सदाको बसाइ चाहिँ आज पनि हामी विशेष कार्यक्रममा उपस्थित भएका छौँ सरोकार पोडकास्टमा। सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा स्थायी बसोबास गर्नुभएका हाम्रा आजको अतिथि हुनुहुन्छ हेमन्त श्रेष्ठ। उहाँ समाजसेवामा सक्रियता भूमिका गर्दै नेपाल रेडक्रसको जिल्ला स्तरीय पालिका स्तरीय कमिटीको पनि पदाधिकारी हुनुहुन्छ भने त्यसै गरी मितेरी सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। पछिल्लो समय उहाँले गर्नुभएको समाजसेवा, युवा पङ्क्तिले देखाउनु भएको जागरुक अनि बदलिँदो राजनीतिक परिवेशमा कस्तो भूमिका रहँदै आएको छ, आज यिनै विषयको पेरिफेरीमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद जीवन सर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम।
भूगोलको हिसाबले कुरा गर्ने हो भने राजधानीबाट जोडिएको जिल्ला, गन्तव्यको हिसाबले गर्ने भने एक दिन खर्चेर तपाईँको भूगोलसम्म पुग्नुपर्ने भौगोलिक अवस्था।
हजुर हजुर हजुर
त्यहाँदेखि हाम्रो स्टुडियोसम्म आइपुग्दाखेरि यहाँले चाहिँ आज मजाले समाजसेवाका कुरा गर्छु, मनका कुरा गर्छु अनि पछिल्लो समय देखिएको राजनीतिक अवस्थाहरूको बारेमा बुझ्छु भन्ने विचारले स्टुडियोमा आउनुभएको हो।
हजुर हजुर। म दुइटै कुराले गर्दाखेरि हो, त्यो अवश्य नै हो। अहिलेको समय वर्तमान परिप्रेक्ष्यमा अहिले जसरी राजनीतिक फैलिएको छ, विकास भएको छ, राजनीतिक चेतको फैलिएको छ र समाजमा भएका कुराहरूको विकृतिको बारेमा र समाज कसरी विकास हुन्छ भन्ने कुराहरूको विषयले अलिकति तरङ्ग भइरहेको अवस्थामा त्यो विषयमा कुरा उठिरहेको अवस्थामा तपाईँले भन्नुभएको कुरा पक्कै नै हो त्यो कुरा।
यहाँ आफैमा एउटा युवा हुर्किँदो पुस्ता, तीमाथि राजनीतिकलाई नजिकबाट निहाल्नु भएको व्यक्तित्व पनि हो।
हजुर हजुर
बाह्रविसे भौगोलिक क्षेत्रले पनि चर्चित छ, उत्तरी कोदारी नाकासँग जोडिएका अनि बाह्रविसे बजारलाई एउटा प्रमुख बजारी केन्द्रको हबको रूपमा पनि लिन सकिन्छ।
हजुर।
यहाँले यो बुझ्दै गर्दा पछिल्लो समयको मितेरी सम्बन्धका नाका रहेको हुँदाले, बाटो रुट त्यही पर्ने हुनाले पछिल्लो समयदेखि नै यो अवस्था व्यापारिक सन्दर्भमा चाहिँ कसरी यहाँहरूको चाहिँ युवा पङ्क्तिले अथवा यहाँको चाहिँ समूहले, यहाँका चाहिँ जमातहरूले कसरी त्यसलाई म्यानेजमेन्ट, व्यवस्थापन र सहयोग सहकार्य गर्दै आउनु भएको छ?
यसमा यो चाहिँ दुई देशबिचको सम्बन्ध भएको हुनाले गर्दाखेरि हामी जनता पक्षको चाहिँ के हो भन्दाखेरि सहज व्यवसाय गर्नका लागि चाहिँ सहयोग पुगिरहेको छ। जस्तै उदाहरणको लागि चाहिँ पहिला पहिला व्यवसायहरू अलिकति कागजी रूपमा अपरिपक्व भएर त्यस कारणले गर्दा सिस्टमेटिक ढङ्गले नगरिरहेको अवस्थामा जतिखेर पनि सामान ल्याउने अलिकति झोले पोके जस्तो तस्कर जस्तो भयो भन्ने कुराहरू अलिकति विकृतिको कुराहरू थियो, नराम्रो म्यासेज जाने खालको व्यवसाय थियो भने अहिलेको समयमा आफ्टर अर्थक्विक पछि भूकम्पपछि चाहिँ 2072 सालको भूकम्पपछि चाहिँ अलिकति सुक्खा बन्दरगाह बनिसकेपछि चाहिँ अहिले नेपाल सरकार र चीन सरकारले चाहिँ अहिले सिस्टमेटिक ढङ्गबाट र अहिले चाहिँ कर त्यसरी छली गर्ने अवस्था छैन। त्यसमा चाहिँ युवा व्यवसायहरूले सबैजना अहिले चाहिँ पढे लेखेको मान्छेहरू व्यवसाय पनि चाहिन्छ, किनकि भन्दा भन्सारको कागजपत्र मिलाउनको लागि सामान्य मान्छेले गर्दैन र त्यसको एजेन्टहरू पनि छ, अहिले सबै कम्प्युटराइजहरू पनि भएको हुनाले गर्दाखेरि चाहिँ अहिले युवा व्यवसायहरू र हामी जस्तो युवाहरू चाहिँ अहिले व्यवसायमा अलिकति सहज ढङ्ग तरिकाले व्यवसाय गर्न सकेको छ। र त्यसमा थप टेवा पुग्ने भनेको चाहिँ युवाहरू अलिकति चेतनशील पनि छ। अहिले चेतनशील भएर एकअर्कालाई सहयोग गर्ने, सरकारसँग पनि सहयोग गर्ने र त्यसपछि आएर अन्य कुरा बाटोघाटोहरू बिग्रिँदाखेरि पनि युवा साथीहरूले व्यवसायहरूले त्यहाँको व्यवसायहरूले सहज ढङ्गबाट बाटोहरू बनाउने कुरामा व्यक्तिगत रूपमा पनि आर्थिक खर्च गरिरहेर त्यसरी व्यवसायहरूमा चाहिँ सेवा पुर्याइरहेको छ। र अर्को कुरा त्यहाँ विभिन्न नाकाहरूमा समस्या हुँदाखेरि चाहिँ हाम्रो फ्लोरबाट चाहिँ हुँदैन, नेपाल सरकार र चीन सरकारकै फ्लोरबाट चाहिँ हुनुपर्छ। र चीन सरकारले अलिकति बेसी नेपाल त्यो टिबेटीय समस्याको कारणले गर्दा उनीहरूको फ्री टिबेटको कुराहरू एकदम चर्चा भइरहेको छ, त्यसको कारणले गर्दा चाहिँ अलिकति नेपालसँग असन्तुष्टि भइरहेको छ र त्यो नाकामा अलिकति ध्यान केन्द्रित नभइकन उनीहरूले त्यो नाकाप्रति चासो नगरेको जस्तो अवस्था चाहिँ छ, त्यो पक्कै पनि हो।
म यहाँको व्यक्तिगत जीवनतर्फ अलिकति लम्कन खोज्छु। हाम्रो कार्यक्रमको उडान भर्दै गर्दा यहाँको जन्म कति सालमा भयो, परिवारको अवस्था कस्तो छ, पुर्ख्यौली अवस्थाको बुवाहरूले व्यापारिकका निकायमा हुनुहुन्थ्यो या सामान्य जीवनयापन चलाउँदै आउनुभएको छ, सङ्घर्षमय जीवनले यहाँको 34 वर्षसम्मको आफ्नो जीवन यात्रालाई तय गर्दै गर्दाखेरि चाहिँ बाल्यकाल कसरी बित्यो?
हजुर, म चाहिँ 2046 सालमा जन्मेको हो। म अहिले ठ्याक्क 36 वर्ष भयो। म सानो उमेरदेखि नै मैले थाहा भएसम्म चाहिँ मेरो हजुरबुवा चाहिँ एकदम त्यो बाह्रविसे बजारको चाहिँ एकदम पुरानो साहु लहबहादुर भनेपछि चाहिँ एकदम चर्चाको होइन, त्यो दोलखा जिल्लाको पनि आधा जस्तो भेगहरू त्यहाँनिर पसलहरूमा आउने र सिन्धुपाल्चोकको त त्यो बाह्रविसे वरिपरिको भेग त भइहाल्यो। र त्यो एकदम मेरो हजुरबुवा चाहिँ एकदम पहिचान व्यापार व्यवसायमा। र मेरो बुवा चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ हाम्रो बुवाहरूको 4 जना दाजुभाइ र सबैजना चाहिँ व्यवसायमा लाग्नुभयो। मेरो बुवा चाहिँ खेतीपातीमा लाग्नुभयो। मेरो बुवा चाहिँ साइलो हुनुहुन्थ्यो र मेरो बुवा खेतीपाती गरिसकेपछि अन्त सामाजिक र खेतीपातीमा लाग्नुभयो, सांस्कृतिक धार्मिक काममा लाग्नुभयो। अनि आमा पनि अलि गाउँबाट आएका अलिक अशिक्षित रूपमा हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई पढाउनु भयो, बोर्डिङ स्कुलमा पढाउनु भयो। त्यतिखेर नजिक घर नजिक बोर्डिङ स्कुल थियो सानो, हामी 2 क्लासमा बोर्डिङ पढ्यो। र बच्चामा चाहिँ म एकदम चञ्चले स्वभावको मान्छे र समाजप्रति अलिकति सबैतिर चासो लिने मान्छे, सानैदेखि समाजको कुराहरू चासो लिने, राजनीति सबै कुरा चासो लिन्थ्यो। त्यो हुनाले गर्दा त्यसरी बाल्यकाल रमाइलो गरी बित्यो। त्यसरी फोन सोनको जमाना थिएन, खेल्ने हो अनि अर्काको कुरा सुन्ने हो। म यसरी बुढापाखाहरू पनि संवाद गरिरहन्थ्यो सानो उमेरमा पनि। मलाई सानो म नर्सरी पढ्दाको झल्को पनि याद छ, म कि ठुलो भएर पढाए हो। मेरो विचारमा म 5 वर्षदेखि हो कि 5.5 वर्षमा म नर्सरी पढाएको थियो। म 2 क्लासमा बोर्डिङ स्कुल पढेर अनि सरकारी श्री शारदा महावीमा चाहिँ म 5 कक्षाबाट त्यहाँनिर स्कुलको अध्ययन पढेर त्यसरी चाहिँ जीवन या बच्चा बाल्यकाल चाहिँ एकदम राम्ररी बित्यो।
अहिले यहाँको अध्ययन पढाइको क्षेत्र चाहिँ कहाँ पुर्याउनु भयो, कस्तो अवस्थामा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि?
हजुर, मैले यस्तो गरेँ, हाम्रो ठाउँमा चाहिँ स्नातकसम्म छ मात्र छ। मैले स्नातक चाहिँ पास गरेँ होइन, ब्याचलर्स त्यो पास गरेँ। त्यो 6-7 वर्ष नै भयो। मैले एकचोटि यो पाटन क्याम्पसमा चाहिँ जोइन गर्ने वा सान्ठीमा जोइन गर्ने भन्ने कुरामा भएको थियो। मैले पाटनमा चाहिँ जोइन गरेको थिएँ। त्यसपछि मैले त्यो विभिन्न कारणले गर्दा चुनावहरू भयो, विभिन्न कारणले गर्दाखेरि मैले पढ्न पाएन। अब त्यसलाई निरन्तरता दिने प्रयास गरिरहेको छु। मेरो इच्छा भनेको चाहिँ कि पोलिटिकल साइन्स कि रुरल डेभलपमेन्ट, सामाजिक विकास, ग्रामीण विकास सम्बन्धी चाहिँ पढ्ने इच्छा छ मेरो चाहिँ, त्यही हो।
यहाँको जीवनमा म्याम जीवन सङ्गिनी टिचर हुनुहुन्छ होइन, यहाँको प्रेम विवाह भनौँ या माघी विवाह, म्यामसँगको जुन सहकार्य सहभागिता अनि एक रथका दुई पाङ्रा बिचको यहाँको तालमेलले सुखमय एउटा नानी पनि जन्मिनु भएको छ।
हजुर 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 हजुर।
जीवन के हो जस्तो लाग्छ हेमन्त सर?
जीवन सङ्घर्ष र खुसी दुईवटा हो। सङ्घर्ष पनि सिलो पनि हुनुपर्छ, खुसी पनि हुनुपर्छ। त्यस कारणले म चाहिँ खुसी मान्छु जीवनलाई। यो हाम्रो जीवन पाएकोलाई खुसी मान्न सकेन भने हामी भोलि मरणको समयमा चाहिँ हाम्रो आत्मा शान्ति हुँदैन जस्तो लाग्छ। त्यस कारणले गर्दा जीवनलाई सहज ढङ्गले खुसी मनाएर जीवन जिउनुपर्छ। कसै कुरा हामी हाम्रो नेपालीहरूको चेत के छ भन्दा पहिला नेगेटिभ एङ्गलबाट हेर्ने सोच छ, नकारात्मक सोचबाट उहाँको कोही व्यक्तिलाई पहिचान गर्दाखेरि नकारात्मक सोच के छ, त्यो मान्छेको नकारात्मक एङ्गल के छ, अनि मात्र हामी सकारात्मक कुरा खोज्छौँ। म चाहिँ एकदम पहिला सबभन्दा पहिला पोजिटिभ कुरामा हेर्छु, सकारात्मक कुरालाई हेर्छु। त्यस कारणले गर्दा म त खुसी मान्छु जीवनलाई।
बाह्रविसे बजार मितेरी पुलको पाइला टेक्नुभन्दा अगाडि हेमन्त श्रेष्ठ भनेपछि मान्छेहरू मुस्कुराउँदा रहेछन् नि, त्यो चिज, त्यो एउटा नाम रोशन गर्न सक्ने सामर्थ्य चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर, कति राम्रो कुरा गरिदिनु भयो, धन्यवाद। यसको चाहिँ म जब श्री शारदा माविमा 5 कक्षामा पढ्यो, त्यसपछि आएर म निरन्तर रूपमा हामी त बोर्डिङ स्कुलबाट गएको, बोर्डिङमा चाहिँ अलिक टाइट हुन्थ्यो अनि पढाइसढाइ धेरै कुटाइ खान्थ्यो। स्कुल जाँदा चाहिँ अलिक पिजडाबाट निस्किए जस्तो भयो कि मलाई बोर्डिङ सरकारी स्कुल पढ्न जाँदा एकदम खुसी भयो, गदगद भयो। धेरैजना विद्यार्थीहरू त्यो जङ्गलको बाटो हिँडेर जानु पऱ्यो 700 मिटर जति, एकदम खुसी भएको थियो। त्यसपछि गर्दै जाने क्रममा म सानैदेखि सामाजिक सोच भएको मैले अघि नै भनेको थिएँ। त्यस कारणले गर्दा म 9 कक्षापछि व्यापार व्यवसाय पनि गर्न थालेँ। यसो थुन्चे सुन्चे जम्मा गर्ने, काठमाडौँमा ल्याएर बेच्ने, कहिलेकाहीँ खासा बजार जाने, अलिअलि सामान लिएर आउने, शुक्रबारको दिन शनिबारको दिन, त्यसरी गर्दा गर्दा म 9-10 कक्षा पुगिसकेपछि 10 कक्षा 2062 सालमा 10 कक्षा पुगेको थियो। त्यसपछि भ्रमण जाने भन्ने कुरा भएको थियो। त्यसपछि आएर भ्रमण जाने कुरामा चाहिँ अनि विद्यार्थीहरूले चाहिँ अब पैसा नहुने, त्यो बेला त एकदम भ्रमण जान्छन्, पैसा नहुने, अनि मैले चाहिँ चिट्ठाहरू गरेर त्यसपछि आएर चन्दाहरू उठाएर चाहिँ हामीले कोष खडा गरेर चाहिँ मैले सस्तो रूपमा 6 दिनको भ्रमण लिएर गएको थिएँ। अनि कोही विद्यार्थी 8-9 कक्षामा चाहिँ त्यो रेजिस्ट्रेसन फर्म भर्दाखेरि चाहिँ 8 कक्षामा हो, 9 कक्षामा, सरी 9 कक्षामा त्यो एससीको के हो रेजिस्ट्रेसन फर्म भर्नुपर्ने, एउटा साथी चाहिँ म नाम भन्दिनँ, उसले त अहिले राम्रै छ, उसको चाहिँ 500 रुपियाँ रेजिस्ट्रेसन फर्म तिर्नु नसक्दाखेरि चाहिँ सरले पैसा लिएर आऊ भनेर अलिकति डोमिनेट गरे जस्तो मैले देखेँ कि सुन्यो, अनि मलाई चाहिँ मन खिन्न लाग्यो। अनि मैले त्यो साथीलाई म पैसा ल्याएर दिन्छु सर, उसको फर्म भरिदिनु भनेर भनेको थियो। त्यहाँदेखि चाहिँ मेरो एकदम चेत खुल्यो कि म अब चाहिँ सामाजिक काम र राजनीतिक क्षेत्रमा लागेर यस्तो दुःख सुखका कुराहरूमा म लाग्छु, म अब एकदम लाग्छु भनिसकेपछि त्यो मन खिन्न भइसकेपछि मैले पैसा ल्याएर तिर्दियो त्यो साथीको। अनि उसले पछि दियो दिएन मैले याद चाहिँ भएन, दियो होला मेरो विचारमा। अनि तिर्दाखेरि चाहिँ अब चाहिँ म अलिकति सबलाई सहयोगी मानवीय सहयोगी भावनामा अगाडि बढ्छु भनेर म त्यसरी राजनीति के अरे सामाजिक क्षेत्रमा लाग्यौँ। अनि भ्रमणसम्म लिएर जाने, त्यसपछि आएर म फेरि +2 पऱ्यो, त्यहाँ पनि मैले त भ्रमण लिएर गयौँ। फेरि म ब्याचलर पऱ्यौँ, म त्यहाँ सोबीको सभापति पनि भएको थियो त्यतिखेर। मैले भ्रमण लिएर गयौँ, कता कता लिएर गयौँ, विभिन्न कार्यक्रमहरू गरिसकेपछि म रेड क्रसमा लाग्यो 64 सालदेखि। निरन्तर रूपमा सामाजिक कामहरूमा लागिसकेपछि त्यसपछि भूकम्पको टाइममा सबैलाई आफूले चिनजानको ठाउँबाट राहतहरू ल्याएर डिस्ट्रिब्युसन गर्यो र रेड क्रसबाट विभिन्न ठाउँमा मैले कामहरू गरिसकेपछि म सबै सेक्टरमा, म चाहे धार्मिक होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, सबै सेक्टरमा चाहिँ मैले एकअर्कालाई सबैलाई सहयोग गर्दै गइसकेपछि अनि व्यवसायिक सेक्टरमा पनि सहयोग गर्दै गइसकेपछि अनि मलाई त्यसरी पहिचान भएको त्यो मलाई खुसी लाग्छ जीवनको। यत्रो अहिले म 36 वर्ष भयो, मैले 20 वर्ष जति त्यसरी 20-22 वर्ष ठ्याक्कै मैले सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, धार्मिक क्षेत्रमा काम गरेको छु। त्यो कारणले गर्दा एकदम म सन्तुष्टि छ। त्यो कामले गर्दाखेरि पनि अहिले मेरो पहिचान भएको जस्तो लाग्छ। तर त्यो पहिचान हुँदाखेरि चाहिँ सबैको श्रेय पनि छ, मेरो मात्र होइन, सबले सहयोग दियो, मलाई विश्वास गरिदियो, यो हेमन्तले यसरी काम गर्न सक्दो रहेछ भन्ने कुरा विश्वास गर्नुभयो, त्यही नै ठुलो कुरा हो।
मैले यो जोड्न खोजेको विषय मुख्य बुँदा चाहिँ राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा सिन्धुपाल्चोकका हाम्रा युवा युवतीहरूको अलिकति हामीले रुटबाट आफ्नो ट्र्याकबाट बढी गलत सङ्ग्रहमा लागेको हो कि भन्ने विभिन्न समाचार सुन्दाखेरि दुःख लाग्छ।
हजुर,
यो सन्दर्भमा हेमन्त श्रेष्ठको नाम लिएर अनि कहिलेकाहीँ मान्छेहरूले असल व्यक्तित्वको सङ्गत छ भनेर मुस्कुराउँदैको बाह्रविसेलाई हेर्दा तीमाथि यहाँ मितेरी सहकारी संस्थाको आफू पनि एउटा अध्यक्ष हो, त्यो पदाधिकारी सफल सहकारी जोगाउँदै गर्दा पछिल्लो समय राष्ट्रिय स्तरमा सहकारीका व्यापक समस्याहरू उल्झिरहेको अवस्थामा चाहिँ यहाँले आफै नाम रोशन गर्न सफल हुनु, नेतृत्वलाई सहकार्य बनाउन सक्नु, विखण्डित भइरहेका समाजलाई एकीकृत गर्न सक्नु र उदाउँदै गरेका युवा पुस्तालाई सही मार्गतिर लम्कन खोज्नु, यसको पाटो र यसको सन्दर्भमा हेर्नुपर्दा चाहिँ अनि ट्र्याकबाट बाहिर जान खोज्नुभएका र ट्र्याकलाई सम्हाल्न खोज्नुभएका आफ्ना साथीभाइ समग्र सिन्धुवासीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँले एकदम जटिल विषयवस्तु, सिन्धुपाल्चोक जिल्लालाई पहिला चेलीबेटी बेचबिखनको जिल्ला भनेर चिनिन्थ्यो। त्यो चाहिँ हाम्रो बेलपट्टि पर्दैन थियो। त्यो चाहिँ विशेष गरी मेलम्ची, हेलम्बु गाउँपालिका र पालिकाहरूमा चाहिँ भेगमा चाहिँ त्यसरी चेलीबेटी बेचबिखन गर्ने भन्ने हामीले पनि सानोमा समाचार सुनेको, त्यो त अहिले निमिट्याम्मे नै छ, त्यो छैन। तैपनि अहिले चाहिँ अलिकति त्यस्तो व्यक्तित्वहरू चाहिँ बाउआमाले त्यस्तो चेलीबेटी बेचबिखन कार्य नगरे पनि अहिले बच्चाहरू नै भनेको नानी बाबुहरू, त्यसपछि युवा युवतीहरू चाहिँ अलिकति उच्छृङ्खल बाटोमा गएको तपाईँले त्यो एकदम जटिल विषय उठाउनु भएको छ। यो चाहिँ अहिले सामाजिक सञ्जालको कारणले गर्दा आज मैले कस्तो लगाएँ र मेरो साथीले फलानाले यस्तो लगाएछ म पनि त्यस्तो लाउँछु भन्यो। त्यसपछि आएर समाज मोबाइल हेर्ने भयो, विभिन्न थरीहरूको त्यो त्यहाँनिर राम्रो नराम्रो पनि आउँछ मोबाइलबाट अनि इन्टरनेटबाट। त्यो कारणले गर्दा चाहिँ अहिले देखासेखीको जमाना पनि आयो। त्यस कारणले गर्दा अहिले युवाहरू चाहिँ अलिकति बेसी चाहिँ छिटो पैसा कमाउने, राम्रो कसरी लगाउने, कुन चाहिँ रेस्टुरेन्टमा बसेर के खाने भन्ने कुराहरूमा चाहिँ लागिरहेको छ। तर त्यो जीवन त्यो सत्य जीवन होइन, त्यो क्षणिक आवेगमा र युवा जोसमा तपाईँहरू लाग्नु भएको छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्छ, तपाईँहरूले पनि सानैदेखि बरु आज मैले राम्रो लुगा लगाएर भोलिसम्म लाउन सक्ने अवस्था हुँदैन। त्यस कारणले राम्रो लुगा होइन, राम्रो व्यवहार चाहिँ बन्नुपर्छ, राम्रो शैली चाहिँ तपाईँले अपनाउनुपर्छ र तपाईँले राम्रो पढ्नुपर्छ, समाजमा राम्रो कुराहरू बोल्नुपर्छ। त्यसपछि मात्र तपाईँले राम्रो लुगा लगाएर राम्रो हुने होइन, तपाईँको व्यवहार राम्रो हुनुपर्छ भन्ने, शैली राम्रो हुनुपर्छ भन्ने काममा चाहिँ तपाईँहरू लाग्नुहोस्। जस्तै उदाहरणलाई त्यसको लागि के गर्नुपर्छ, अब हामी त कोही त भल्ला अलिकति पढे लेखेको छैन, अलिकति हामी त ग्रामीण भेगमा बस्ने मान्छे, सहर बजारमा बसेको छैन, त्यो सोच्नु होला। तपाईँलाई अहिले प्रशस्त मात्रामा छ, तपाईँ राम्रो काम गर्नुहुन्छ भने त्यस्तो मान्छेहरू तपाईँले खोजी खोजी रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नै इच्छाले चाहनुभयो भने राम्रो कार्यहरूमा तपाईँले अगाडि बढ्दाखेरि मान्छेले त्यो वाच गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यसमा साथ समर्थन तपाईँलाई दिन्छ। तर तपाईँले सद्मार्गमा लाग्ने प्रयत्न गर्नुपर्छ। अनि मात्र त्यो ठाउँको समाज, अनि मात्र हामी अहिले काठमाडौँबाट 87 किलोमिटरको मात्र डिस्टेन्स छ, अहिले त बाटोहरू ठुलो हुँदैछ होइन। अब त हामीलाई काठमाडौँ आवतजात गर्नलाई पहिला त दिनौँ लाग्थ्यो भने अहिले त हामी 2 घन्टा 1.5 घन्टामा पुग्ने सक्ने अवस्था भइसकेको छ। त्यस कारणले हामीले काठमाडौँ बाह्रविसेलाई पनि एउटा नजिक बनाएर हामीले त्यही गाउँघरमै बसेको के अरे आर्थिक उन्नतिको पाटोहरूको कामहरू गर्न सक्छ। अहिले हामीले मोबाइललाई सही सदुपयोग गरेर हामीले हाम्रो अर्ग्यानिक खेती किसानीहरू गरेर हामीले काठमाडौँसम्म र बाह्रविसे बजारसम्म बेच्न सक्ने वातावरण र प्रशस्त रूपमा भइसकेको छ। त्यस कारण त्यस्तो कुरामा चाहिँ लाग्ने भने हामी पनि सहयोग गर्छौँ। म सहकारीको अध्यक्ष भएको हुनाले गर्दा र म रेड क्रसको सभापति पनि भएको, त्यो पालिकाको सभापति पनि भएको हिसाबले गर्दा म सामाजिक क्षेत्र र आर्थिकको पाटोमा हामी सहकारी म मितेरी बहुउद्देश्य चलाइरहेको अवस्थामा, सञ्चालन गरिरहेको अवस्थामा हामी त्यो कुरा नै सहयोग गर्छौँ। तपाईँहरूलाई कसरी के गर्न सकिन्छ, आर्थिक रूपमा सकिन्छ कि, चाहे बिउ बिजन दिएर हुन्छ कि, चाहे तालिम दिएर हुन्छ कि, र अन्य त्यो कुरा स्रोत साधनहरू अन्य कहाँबाट ल्याउन सकिन्छ त्यो कुरामा पनि हामी मितेरी र भूमिका, म मिडिएटर भूमिका खेल्ने चाहिँ हामी काम गर्न सक्छौँ।
हेमन्त सर, तपाईँले उठाइरहनु भएको विषयवस्तुमा मैले अलिकति प्रवेश, जिज्ञासा र समाधानका पाटाहरू पनि खोज्ने कोसिस गरेँ मेरो शब्द मार्फत।
हजुर
36 वर्षको केटो, सहकारीको अध्यक्ष, त्यो पनि मुनाफामा गएको सहकारी, कुनै दुविधा कुनै टिका टिप्पणीमा पनि छैन।
हजुर हजुर हजुर।
यस्तो अवस्थालाई, यस्तो भुमरी माहौललाई पनि यहाँले त्यो सहकारी सफल बनाएर जोगाएर ल्याउनुको चाहिँ मूलभूत जारुको छडी चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्तो भयो, मेरो एउटा आत्मविश्वास थियो। म त्यही सम्बन्धी म स्नातक पढेको पनि, ब्याचलर पढेको पनि म म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट पढेको कारणै त्यो एउटा आँट आयो म्यानेजमेन्ट पढिसकेपछि। त्यो माथि आएर सहकारी, त्यो सहकारी चाहिँ पुरानो सहकारी हो। त्यहाँ चाहिँ धेरै पहिलाको अग्रजहरूले चलाइरहनु भएको थियो, बन्द हुने अवस्था आयो। त्यहाँ चाहिँ बुढाबुढी मान्छेहरूको आर्थिक के अरे पैसा बचत फिर्ता नहुने अवस्था, आँखा नदेख्ने अपाङ्गहरूको पैसा फिर्ता नहुने अवस्था देखिसकेपछि म सानैदेखि राजनीतिक रूपमा लागिसकेपछि मैले दुई चारजना बजारको साथीहरूसँग, मेरो दाजु वा साथी, अहिले साथी जस्तै छ दाईहरू, प्रायः जस्तो मेरो दाईहरू भए पनि साथी जस्तै भनौँ न, सबै कुरा सेयर हुने, उहाँहरूले चाहिँ दाइ यस्तो यस्तो सहकारी छ ल के गर्ने भनेर भन्दाखेरि यो अब भोलि भविष्यमा काम लाग्छ, यसले धेरै काम गर्न सक्छ, त्यस कारणले गर्दा यो घरिघरि खोल्न पनि पाइँदैन भनेपछि उहाँहरूले ल ठिक छ मिलेर गरौँ न, हिसाब किताब गरौँ न। अलिक गन्जागोल नै थियो, झन्डै 40 लाख जति माइनसै थियो। गरिसके भइसकेपछि हिसाब कता हो के हो एकदम लाथालिङ्गै थियो। म म्यानेजमेन्टको विद्यार्थी भएको कारणले गर्दा पनि त्यो म जिम्मा लिने आँट गरेँ र साथीभाइले सबैले, दाजुभाइले साथीभाइले सहयोग गर्यो। हामीले 1 करोड जति पैसा उठायौँ, अब हामीले सेयर थप्यौँ, थपेर त्यसरी सञ्चालन गऱ्यौँ र हामीले यस्तो त्यहाँ भोलिन्टियरको रूपमा काम गऱ्यौँ। हामीले कुनै तलब भत्ता लिएनौँ त्यहाँ। हामी सञ्चालकको अध्यक्ष भने हामीले 2 वर्षसम्म भोलिन्टियर गऱ्यौँ र अहिले चाहिँ हामीले कहिलेकाहीँ बैठक बस्यो भने 1000 रुपियाँ भत्ता लिने गरेको छौँ। त्यो चाहिँ साधन सभाले नै पास गरे, हामीले लिन्छु भनेर गरे पुग्दैन, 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 त्यो पुग्दैन, कदापि पुग्दैन।
पुग्छ त सर 1000 रुपियाँ भत्ताले?
तर त्यो संस्था बचिरह्यो भने हामी सबैलाई काम लाग्यो नि त। आज त्यहाँ भएको
के हुँदो रहेछ सर यो सहकारी चलाउँदाखेरि? अलिकति आम नागरिकहरूलाई पनि स्पष्ट पारिदिनुहोस्। यहाँ त सफल एउटा सहकारीको अध्यक्ष पनि हो। सहकारीले भूमिका निर्वाह गर्यो भने समाजको सबलीकरण र स्थानीय उत्पादन, स्थानीय पालिकावासीहरू, नगरवासीहरूलाई पनि कसरी सबलीकरण र अगाडि बढाउन सक्ने पाटाहरू चाहिँ सहकारीको कस्तो रहेछन्? यो अहिले पछिल्लो समय स्थानीय सरकार सञ्चालन 2074 को अनुसूची 8 मा 22वटा एकल अधिकारमध्ये सहकारी व्यवस्थापन पनि नियामक निकाय स्थानीय तहमा पर्छ। हुन त प्रदेश सरकारले सहकारीलाई नियमन गरे पनि केही बुँदाहरूमा स्थानीय सरकारले पनि हेरेको अवस्था छ। यहाँको स्थानीय सरकारले यहाँको मितेरी सहकारी संस्थालाई हेरेको छ कि छैन र मितेरी सहकारी संस्थाले चाहिँ आम नागरिक बिचमा जानुपर्दा चाहिँ कसरी गएर कसरी फाइदामूलक बनाउनु पर्ने रहेछ?
यस्तो छ, यो अहिले स्थानीय सरकारको चाहिँ त्यति चासो छैन सबै सहकारीहरूमा, हाम्रो मात्र होइन सबै सहकारीमा। त्यो उहाँले नबुझ्नु भएको पनि होला, त्यो विषयमा चासो नरहेको पनि होला। अब भौगोलिक हिसाबले अलिक कठिनाइ पनि छ, त्यस कारणले विकास निर्माणको कामहरू अन्य भएको हुनाले गर्दा त्यो अलिकति टेक्नोलोजी पार्टमा पनि पर्छ होइन। सहकारीको विषयमा त्यति स्थानीय सरकारको चासो देखेको अवस्था छैन। र अर्को कुरा भने चाहिँ सहकारी चाहिँ एउटा सिसाको घर जस्तो हो, त्यो जतिखेर पनि फुट्न सक्छ, त्यो एकदम जोखिम नै हो संस्था चलाउनु भनेको। त्यो माथि आएर सहकारीको संस्थामा अहिले हामीले ऋण दिँदाखेरि कुनै पनि धितोहरू राख्नु पाउँदैन, बिना धितो दिनुपर्ने अवस्थाहरू छ थोरै थोरै, र धितोहरू नराख्दाखेरि जो डुब्ने अवस्था पनि छ। ऋण नतिर्दाखेरि, समयमा बचत के अरे ऋण तिर्न नसक्दाखेरि, ब्याजहरू नउठ्दाखेरि एकदम जोखिम छ। र हामीले समाजमा चाहिँ कसरी काम गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ समाजमा भएका थोरै मान्छेहरूले, जस्तै कोही मान्छेहरू 50,000 लिँदा नि पहिला ब्याङ्कबाट लोन लिनु पर्थ्यो भने घर धितो राखेर लिनु पर्थ्यो, त्यत्तिकै दिँदैन थियो। सहकारी भइसकेपछि आफूलाई 2-4 लाख रुपियाँ आफ्नो काम अनुसार, क्षमता अनुसार, आफ्नो कार्य अनुसार चाहिँ हामीले त्यो अनुसारको उहाँहरूलाई त्यसरी प्रोभाइड गरिरहेको छौँ लोनहरू होइन। 1 लाख 50,000, 30,000, 1.5 लाख, 2 लाख गरी हामीले 5 लाखसम्म, 10 लाखसम्म दिने गरेका छौँ। त्यो पैसा दिएर चाहिँ हामी उहाँको कामको आधारमा दिन्छौँ र उहाँको व्यक्तिको आधारमा पनि दिन्छौँ। तर उहाँले त्यो पैसा लिएर ऊ चाहिँ अलिक बेसी मापासी गरेर हिँड्ने, अलिक समाजमा अलिक उच्छृङ्खल छ भने त्यस्तो मान्छेलाई लगानी गर्दैनौँ हामीले। र त्यसरी चाहिँ हामीले लगानीहरू गरिरहेछौँ। र अर्को सहकारीले भनेको हामीले मलहरू वितरण गरिरहेछौँ र उहाँहरूको सामानहरू बिउ बिजनमा हामी सहयोग गरिरहेछौँ। र अहिले हामीले तत्कालै फेरि यो वैशाखबाट चाहिँ हामी कफी खेती पनि गर्दैछौँ, बहुउद्देश्यले त कफी खेती पनि गरेर हामी समाजमा अझ आर्थिक उन्नतिको पाटोहरू गर्न सक्छ कृषि क्षेत्रबाट भन्ने कुराहरूमा हामीले त्यसरी चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको छ। र कोही दुखी सुखी परिरहेको छ, कोही बिरामी छ भने त्यस्ताहरूलाई पनि हामीले सहकारीबाट सानो फन्ड भए पनि यसो सान्त्वनाको रूपमा दिने त्यस्तो कार्यहरू पनि गरिरहेको छ। र सहकारीले धेरै गर्न सक्छ र सहकारीले समाजमा भएका समस्याहरूलाई पनि अलि थोर बहुमत अलिकति भने सहयोग गर्न सक्छ, मद्दत गर्न सक्छ। त्यस कारणले गर्दा सहकारीले राम्रै रूपमा समाजमा परिवर्तन गर्न सक्छ।
यहाँ अध्यक्ष, मुनाफामा गएको सहकारी, पछिल्लो समय देशका धेरै सहकारीको डेटा हेर्ने हो भनेदेखि लसमा गएको, कतिपयको ऋणीहरूको पैसा पनि फसेको अवस्था र सरकारी सहकारी आफै ग्राफ खस्कँदो अवस्था छ।
हजुर हजुर,
यो खस्कनुको कारण चाहिँ के हुँदो रहेछ, त्यो अपचलन कसरी हुन्छ, त्यसको आम नागरिकलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। यहाँ त आफू अध्यक्ष भएर सफल कार्यकाल भएर पनि अहिले पनि सफल कार्यकालमा हुनुहुन्छ। यो सहकारी फस्नु र कस्तो सहकारीलाई विश्वास गर्नु, कस्ता डिपोजिटहरूलाई चाहिँ आफ्ना बचत राख्न प्रेरित गर्नु, यो चाहिँ यो पाटा पनि अलिकति यहाँको अनुभव, यहाँको चाहिँ आफ्नो एउटा चाहिँ महत्त्वपूर्ण भूमिका आफ्नो सहकारीको अध्यक्षताको हिसाबले पनि समग्र नागरिकहरूलाई जो हाम्रो पोडकास्ट हेरिरहनु भएको छ उहाँहरूलाई स्पष्ट पारिदिनुहोस् न सर, कसरी हुँदो रहेछ त्यो सफल बन्नुको कारण के हो र असफल हुनुको कारण चाहिँ के हो?
दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा हामीले गर्ने नीतिहरू, सहकारीको सञ्चालकहरूले गर्ने नीतिहरू चाहिँ स्पष्ट हुनु पर्यो। हाम्रो सहकारी जति पनि सहकारीहरू छन्, सञ्चालक समितिहरूले चाहिँ हाम्रो चाहिँ निर्णय नै गरेका छौँ। सञ्चालक समितिले कुनै पनि ऋणहरू लिन नपाउने सञ्चालक समितिमा बसेका व्यक्तिहरूले, र त्यस्तो अन्य सहकारीहरूमा छैन होइन। त्यस कारणले गर्दा अर्को कुरा हामीले बजारमा चलिरहेको हाम्रो सहकारी संस्थामा जति ऋण डिमान्ड छ, माग छ, त्योभन्दा धेरै हामीले पैसाहरू बचतकर्ताहरूको चाहिँ हामीले धेरै ब्याज दिएर उठाउने र त्यो पैसा उठाएर हामीले चाहिँ अन्यत्र गैर कानुनी ढङ्गबाट जग्गामा लगानी गर्ने, त्यसो सेयर मार्केटमा लगानी गर्ने र कतै ब्याजमा अब महँगो ब्याजमा लगानी गर्ने, त्यस्तो कार्यहरूले गर्दाखेरि सहकारीहरू डुबिरहेको छ। त्यसपछि मेरो नियत खराब भएर म सञ्चालकको अध्यक्ष हुँ र त्यस कारणले गर्दा यो पैसा चाहिँ म यता धेरै ब्याजमा यता चलाउँछु, म यता जग्गा लिन्छु भनेर त्यसरी चाहिँ अवचलन गरेको हुनाले गर्दा चाहिँ अहिले देशव्यापी रूपमा सहकारी संस्थाहरू डुबिरहेको अवस्था छ, खस्किँदो अवस्थामा रहेको छ। र त्यसपछि आएर फेरि त्यस्तो अब त्यस्तै सहकारीहरूमा जहाँ चाहिँ त्यसरी काम गरिरहेको छ त्यस्तै सहकारीहरूमा चाहिँ बचतकर्ताहरूले बचत गर्नु हुँदैन। फेरि बचतकर्ताहरू पनि कस्तो लोभी छ अलिकति, किन लोभी छ भनेर भन्दाखेरि जबकि अरू सहकारीहरूले ऋणै जबकि 14-15% ऋण दिइरहेको छ भने अर्को सहकारीले चाहिँ बचतमै 14-15% दिइरहेको छ। त्यो दिँदा चाहिँ किन प्रश्न गरेन कि ऋणै 14-15% पाइरहेछ भने किन बचत चाहिँ मुद्दतीमा त्यत्रो दियो भनेर बुझ्दैन। नबुझ्दाखेरि आखिर धेरैवटा सहकारी संस्था पैसा लिने, धेरै ब्याज दिन्छु भनेर र पैसा लिएर भाग्ने अवस्थाहरू सहकारीहरू धेरै भएको छ। र उहाँहरूले चाहिँ त्यो सहकारी सञ्चालकहरूले पैसा चलाउने र कर्मचारीहरूलाई फसाउने कामहरू भइरहेको छ र कर्मचारीहरूले पनि त्यसको पैसा दुरुपयोग गरेर चाहिँ सहकारी संस्थाहरू डुबिरहेको छ। त्यस कारणले गर्दा मेरो चाहिँ एउटा के अनुरोध भन्दाखेरि गाउँ समाजमा रहेका र मानिसहरूलाई चाहिँ के अनुरोध छ भनेर भन्दाखेरि चाहिँ तपाईँले बचत गर्दाखेरि त्यो सञ्चालक को को छ, त्यसपछि उनीहरूले लगानी उनीहरूले कहाँ कहाँ गरिरहेको छ भने चाहिँ उनीहरूले अडिट रिपोर्टमा हेर्नुपर्छ, तपाईँले वार्षिक प्रतिवेदन हेर्नुपर्छ, अनि मात्र तपाईँहरू सहकारी संस्थामा आबद्ध हुनुहोस्, मेरो अनुरोध। र अर्को कुरा फर्स्ट भनेको के भन्दा तपाईँहरू धेरै बचत धेरै ब्याजदर दिन्छ भनेर लोभमा नफस्नुहोस्। त्यो संस्थाले कति प्रतिशत चाहिँ ऋणमा ब्याज लिइरहेको छ र कति प्रतिशत चाहिँ बचतमा ब्याज दिइरहेको छ भन्ने कुराहरू तपाईँहरू बुझ्नुहोस्। ऋणमा पनि त्यही छ, बचतमा पनि त्यही छ भने त्यो संस्थामा कुनै न कुनै कालो धन्दा र कालो व्यवसाय गरिरहेको छ भन्ने कुरा भनेर बुझ्नुपर्छ। तपाईँहरूले कोही मान्छेले तपाईँलाई घरमा आएर यो सहकारी राम्रो छ, तपाईँलाई यस्तो यस्तो फाइदा हुन्छ भनेर तपाईँहरूले त्यसमा लोभमा नफस्नुहोस्। तपाईँले स्पष्ट रूपमा अध्ययन के अरे त्यही सहकारी संस्थामा गएर भिजिट गर्नुहोस्, अध्ययन गर्नुहोस्, त्यो संस्थाको कस्तो गतिविधि छ बजारमा सुन्नुहोस्, सुनेर मात्र तपाईँहरू त्यसमा आबद्ध भयो भने तपाईँहरू बस्नुहुन्छ। अनि मात्र त्यो सहकारी संस्थाले तब त्यो संस्था भनेको हामी सञ्चालकले मात्र चलाउने हो, बचतकर्ताको पनि त्यत्तिकै भूमिका हुन्छ। बचतकर्ताले बचत गरिसकेपछि ऊ पनि त्यो सहकारी संस्थाको म जस्तै सञ्चालक, बाहिरी अपकमिङ सञ्चालक हो, उहाँहरू पनि भोलि त्यो सञ्चालक समितिमा आउन सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैजना मिलेर चलाउने हो नि त, सहकारी भनेको सबैले सहकार्य गरेर चलाउने हो नि भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अनि मात्र बुझ्यो भने मात्र सहकारी फस्टाउन सक्छ र सहकारी डुब्नबाट बच्न सक्छ र तपाईँहरू बचतकर्ताहरूको पैसा पनि जोखिमबाट तपाईँहरू मुक्त हुनुहुन्छ। त्यही हो।
अबको समयखण्डमा म यहाँको राजनीतिक पृष्ठभूमितिर प्रवेश गर्न चाहन्छु।
हजुर
यहाँ त नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको विभिन्न भातृ सङ्गठन बसेर नजिकबाट काम गर्नुभएको व्यक्तित्व, पछिल्लो समय राजनीतिमा अलिकति निष्क्रिय हुनुभयो जस्तो पनि बुझिन्छ, यसलाई कसरी बुझ्न लिउँ?
हजुर। तपाईँले भनेको कुरा कतिपय कुरा सत्यता हो। निष्क्रियता पहिलाको तुलनामा चाहिँ अलिकति निष्क्रिय जस्तो नै हो। के भयो भन्दाखेरि चाहिँ राजनीतिमा अलिकति बेसी अराजक, अलिक बेसी नातावाद, अलिकति बेसी कृपावाद, त्यस कारणले गर्दाखेरि अलिकति बेसी के अरे पेलान भइसकेपछि हामी अलिकति निष्क्रिय भएको नै हो। हामी चाहिँ समाजमा सकारात्मक ढङ्गबाट राजनीति भनेको त आफ्नो समाजकोमा भएका समस्याहरूलाई समाधान गर्ने नै हो नि त राजनीति भनेको, देशको होस् चाहे समाजको होस्। हामी त समाजको, हामी त सानो लेभलको राजनीतिकर्ता हो होइन। त्यस कारणले गर्दा समाजमा भएका व्यक्तिहरू विरुद्ध बोल्ने हो। त्यस्तो बोल्दाखेरि चाहिँ अलिकति बेसी पार्टीको माथिल्लो तहको नेताहरूले चाहिँ अलिकति बेसी हामीहरूलाई डोमिनेट गर्ने, त्यसपछि आएर अलिकति बेसी हामीलाई छायामा पार्न खोज्ने, अलि त्यसपछि उहाँ विरोधको स्वरहरू सुन्न नचाहने, अलिकति बेसी नराम्रो कार्यहरू गर्न लगाउने भइसकेपछि राजनीतिक रूपमा म निष्क्रिय हुँदै गएको र पछिल्लो समयमा अहिले चुनावको समयमा आफ्नो पार्टीमा जिताउनका लागि त लाग्नु नै पर्यो होइन। त्यो लाग्ने कुरामा लागिरहेछ। हामी सकारात्मक रूपमा राजनीति गर्नुपर्छ र त्यस कारणले गर्दा स्वाभिमानी भएर राजनीति गर्नुपर्छ। सानैदेखि म त्यही भएर स्वाभिमानी राजनीति गरेर सामाजिक क्षेत्र र व्यावसायिक पनि गरेर हुनाले गर्दाखेरि कसैको दुई चार पैसाको लोभमा फस्नु पनि हुँदैन भनेर नै लागिरहेर त्यसरी राजनीति गर्ने कुरामा चाहिँ नेताहरू तहबाट र कुनै टिमबाट चाहिँ अलिकति पेलान भइसकेपछि म अलिकति निष्क्रिय भए जस्तो चाहिँ भयो।
तपाईँ स्पष्ट वक्ता, जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ, पहरेदारी र खबरदारी दुवैमा एकीकृत भएर अडान लिने चट्टान भएर उभिनु भएको छ।
हजुर हो
कतिपय हामीले सन्दर्भमा बुझिरहेका अवस्था पनि हो। साथसाथै यो भन्दै गर्दा पछिल्लो समय दुई शीर्ष राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले, पछि पछि आइरहेको नेकपा, यी तीन दलहरू निष्क्रिय हुँदै जानु र पछिल्लो समय नवउदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टीको हाबी भएर एकैचोटि झन्डै दुई तिहाई आउनुमा यहाँको आफ्नो बुझाइ अनि यहाँको मूल्याङ्कन यहाँले सूक्ष्म ढङ्गबाट अध्ययन गर्दा चाहिँ कहाँनिर चुकेको हो अथवा कहाँनिरबाट अर्को पार्टी बलियो आएको भन्ने डेटाको सङ्कलन केही गर्नुभएको छ?
छ। हरेक नेपालको राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ हरेक 10 देखि 15 वर्षमा चाहिँ राजनीतिक परिवर्तन भइरहेको छ होइन। 15-15 वर्षमा भनौँ एभरेजमा त्यस्तो राजनीतिक परिवर्तन भइरहेको छ र जनताहरूले दल परिवर्तन गरिरहेको छ होइन। त्यस कारणले गर्दा जनताले नेतृत्व पनि परिवर्तन गरिरहेको छ र त्यो गरिरहेको अवस्थामा अहिले रासोपा घन्टी को बहुमत 2/3 बहुमत आउनु कारण त्यो एउटा कारण भयो, अर्को पाटो भयो मत परिवर्तन भएको कारणले गर्दा। र अर्को विशेष कारण भनेको चाहिँ पुरानो दलहरूबाट म नेपाली काङ्ग्रेस भएको हुनाले सबभन्दा पहिला नेपाली काङ्ग्रेस र एमाले माओवादीहरूमा चाहिँ उहाँ पुरानो दलका नेताहरूले उहाँ त्यत्रो प्रधानमन्त्रीहरू भइसक्नु भयो, मन्त्री धेरैचोटि हुनुभयो हुनाले गर्दा उहाँहरू जनताप्रति अलिकति उत्तरदायित्व हुनु भएन, त्यस कारणले पुरातन राजनीतिक रूपमा लाग्नुभयो होइन। अहिले त डेलिभरीको कुरा छ, जनताहरू अहिले एकदम छिटो आज लगानी गरेर भोलि कमाऊ भन्ने जनताहरू छ, छिटो चाहिँ रिजल्ट खोज्ने जनताहरू छ। त्यो अनुसार काम गर्नु नसकेको कारणले गर्दाखेरि र जनताप्रति उत्तरदायित्व नभएको कारणले गर्दाखेरि चाहिँ यो जनमत अहिले नयाँ दलप्रति गएको हो, त्यो स्पष्ट रूपमा। र अर्को कुरा भने अर्को विशेष अर्को कुरा भनेको चाहिँ त्यही अनुहार सधैँ त्यही अनुहार देखिरहने प्रधानमन्त्रीको क्लब, धेरैवटा नेताहरूले धेरैवटा विज्ञहरूले भन्नुहुन्थ्यो प्रधानमन्त्री क्लब थियो, त्यो प्रधानमन्त्री क्लब पनि तोड्नु थियो। म नेपाली काङ्ग्रेसको एज अ एउटा सदस्य भएको कारणले गर्दा, एउटा साधारण कार्यकर्ता भएको हिसाबले गर्दा त्यो हामीलाई पनि त्यो पाच्य भइरहेको थिएन, अपाच्य भइरहेको थियो होइन। पुरानै नेताहरू सधैँ त्यही अनुहारलाई त्यही नेताहरूलाई देखिरहनु पर्ने र अन्य कुरा डेलिभरी पनि केही त्यस्तो राम्रो पनि नभइरहेको अवस्थामा चाहिँ हामीलाई पनि, हामी जस्तो सामान्य एउटा कार्यकर्तालाई त त्यो हुन्छ भने सामान्य मान्छेहरूलाई त झन् त्यो स्वाभाविक रूपमा हुने नै हो। त्यस कारणले गर्दा नयाँ पार्टीको नयाँ दलको अहिले 2/3 बहुमतको नजिक पुग्नु कारण त्यो हो।
हेमन्त सर, अबको यात्रा राजनीतिमै तय हुन्छ या समाजसेवालाई निरन्तरता दिनुहुन्छ?
हजुर,
यहाँले कसरी लिनुहुन्छ आफ्नो अब आउने समयलाई?
समाजसेवा म जीवनभर छोड्दिनँ। म सानैदेखि र म बुढेसकाल हुन्जेलसम्म र मेरो जीवन रहन्जेलसम्म, मेरो शरीरले काम गर्नु सक्नुन्जेलसम्म चाहिँ म समाजमा रहेको सामाजिक कार्यहरूमा म कहिले पनि पछाडि पर्दिनँ। र राजनीति भनेको चाहिँ यस्तो रहेछ, अहिले सबैहरू युवा पुस्ताहरू आइरहेछ होइन। अहिले जम्मा 14 जना त वृद्ध 60 वर्षभन्दा माथिको सांसदहरू हुनुहुन्छ, अरू सबै मुनिका हुन्छन्। हाम्रै जेनेरेसनका त झन् धेरै छन्, तपाईँ हाम्रो जेनेरेसनको त एकदम धेरै सांसदहरू छन्, नयाँ सांसदहरू छन्, चाहे पुरानो दलमा होस् चाहे नयाँ दलमा होस्, युवा भएको कारणले गर्दा मैले पनि के भन्दा म अहिले राजनीति क्षेत्रमा लागेको म 20 वर्ष 20 21 22 वर्ष नै भयो ट्याक्रेको राजनीति क्षेत्रमा लागेको। नेविसङ्घको राजनीति गर्दा अहिले म केन्द्रीय सदस्य छु, पार्टीको प्रदेश प्रतिनिधि पनि छु। र त्यति हुन्जेलसम्म हाम्रो अब भौगोलिक कठिनाइले गर्दा हामी त्यहीँ ग्रामीण भेगमै बस्ने भएको कारणले गर्दा हाम्रो त्यति पहिचान पनि भएन होइन। त्यस कारणले गर्दा म पनि राजनीति क्षेत्रमा मेरो चाहिँ के छ भनेर भन्दाखेरि अब स्थानीय चुनावसम्म राजनीतिक रूपमा सक्रिय भएर लाग्ने हो। त्यसपछि चाहिँ अब राजनीति मेरो पनि उमेरले गर्दा अब म धेरै त्यसमा राजनीति लाग्नु हुँदैन जस्तो मलाई लाग्छ। राजनीति चाहिँ अबको स्थानीय चुनावले नै मेरो राजनीतिक भविष्य निर्धारण गर्छ जस्तो लाग्छ।
यहाँले यो भन्दै गर्दा स्थानीय सरकार सञ्चालन ऐनका कुरा आउँछन्, त्यहाँ 22वटा एकल अधिकार छन्, 13वटा साझा अधिकार छन्, त्यो सम्बन्धी कतिको ज्ञान हुनुहुन्छ?
हजुर हजुर हजुर
अनि यहाँको बाह्रविसे नगरपालिका यहाँको भूगोलभित्र पर्दछ, त्यसका विकास निर्माणहरू, सूचकहरू कहिले तपाईँले गाउँ आफ्नो नगरपालिकाको कार्यपालिकाको बैठकमा अनि वार्षिक प्रतिवेदन बजेट विनियोजन नगरपालिकाको हुने विषयमा यहाँहरू जस्तो बौद्धिक वर्ग एउटा सहकारीको सफल नेतृत्व गरेको अध्यक्षलाई पनि बजेट विनियोजन गर्ने विषयमा छलफल, योजनाका खाका तर्जुमा निर्माण गर्दा होस् या विनियोजन बजेट तर्जुमा गर्दा कहिलेकाहीँ छलफल हुने, यहाँलाई सहभागिता गर्ने गराइन्थ्यो कि थिएन?
हजुर। छैन, त्यो त छैन, त्यो गराइन्न, त्यो गराएको पनि छैन। त्यो नगराएको हुनाले गर्दाखेरि हामीलाई त्यो कसरी बजेट विनियोजन गर्छ
यहाँले पढ्नु भएको छ स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको छ, जहिले पनि एउटा क्लबको पदाधिकारी, समाजसेवाहरू, भातृ सङ्गठन, महिला समूह, नागरिक अगुवाई, त्यसै गरी सहकारीको प्रतिनिधित्वहरूसँग छलफल गरेर मात्रै त्यसपछि ओडामा जानुपर्छ।
मैले त
ओडामा गइसकेपछि ओडाले फेरि नेतृत्वको छलफल गरेर कार्यपालिकाको बैठकमा नगरमा लाने गर्छ, त्यसपछि विनियोजन हुन्छ। यो कुरोको अवगत यहाँलाई भएर हो कि नभएर हो? अबको पहरेदारी र खबरदारीको बाटा चाहिँ के हुन्छन्?
यस्तो हुन्छ, अवगत त थियो होइन। अवगत हुँदाखेरि नेतृत्वले जस्तै उहाँले नगरिसकेपछि नेतृत्वले त्यो कुरामा चासो नलिसकेपछि धेरै भन्ने कुरा हुँदैन रहेछ, उहाँलाई इरिटेसन पनि हुन सक्ला होइन। अब मलाई पनि कति भनौँ भने जस्तो हुन्छ लाग्छ। हामीले सुरुको चरणमा चाहिँ भन्यौँ, हामीले 2074 सालमा पहिलो निर्वाचन भइसकेपछि 2074 सालमा 2073 फागुनमा चाहिँ स्थानीय सरकार भएको हाम्रो बाह्रविसे नगरपालिका घोषणा भयो, 74मा चुनाव भइहाल्यो। भइसकेपछि त्योभन्दा अहिले 10 वर्ष हुन लाग्यो, 8.5 वर्ष कम्प्लिट भइसक्यो होइन।
हजुर,
त्यो बेला चाहिँ हामीले नभनेका होइन, भनेका हौँ, तर त्यस कारणले गर्दा उहाँहरूले सुन्न चाहेन। त्यो सुन्न नचाहिसकेपछि हामीले धेरै भन्नु पनि जरुरी त्यो माथि अहिले फेरि यो 79मा त हाम्रै झन् कङ्ग्रेसकै मेयर हुनुहुन्छ, उहाँ हुनुहुन्छ बालकृष्ण वैद्यजी, उहाँलाई पनि हामीले धेरै भनेको नै हो। उहाँले कतिपय गरिरहनु पनि भएको छ र कतिपय नगरिरहेको पनि अवस्था छ।
त्यो चाहिँ उहाँको नेतृत्वको कुरा आयो होइन। हामीले धेरै भनेर उहाँलाई धेरै
कसरी काम गर्नुभएको छ उहाँले? आम जनमुखी पालिकावासी समाजसेवीले देखिने गरी नेतृत्व भूमिका निर्वाह गरिरहनु भएको छ कि उहाँको विकास निर्माण, उहाँको नेतृत्व सबलीकरणबाट हजुरहरू सन्तुष्ट हुनुहुन्छ?
त्यो चाहिँ मैले भन्दा पनि जनताले प्रश्न।
हजुर पनि एक कुरा जनता हो, हजुर पनि एउटा पालिकाको सञ्चालक हो, होइन? प्रश्न आफैमा गहन छ, पेचिलो छ, तर ठ्याक्क भन्नुपर्दा चाहिँ राज्यको कर यहाँले पनि तिर्नुहुन्छ, आफ्नो व्यक्तिगत कर तिर्नुहुन्छ, सहकारीको कर जान्छ, विभिन्न चाहिँ करहरू राजस्व करहरू सङ्कलन हुने गर्छन्, यहाँ पनि त्यसको एउटा हकदाता हो पालिकावासीको हिसाबले।
हजुर डेफिनेटली उहाँले गरेको जस्तो गर्नु भएको छ र धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी भयो भने मैले यति नै दिएँ। उहाँले धेरै गरेको जस्तो चाहिँ गर्नु भएको छ र धेरै गर्न बाँकी छ। उहाँको धेरै समस्याहरू पनि छन्।
अब स्थानीय तहको नेतृत्व पालिका प्रमुख, उपप्रमुख र वडाध्यक्ष नेतृत्व छान्नु पर्दाखेरि यहाँ युवा राजनीतिमा सफल र सहकारी नेतृत्वको पनि साथै रेड क्रसको पनि भाइटल पोस्टमा बसेर काम गरेको प्रतिनिधित्व, यो गर्दै गर्दा अबको आउने नगर प्रमुख चाहिँ कस्तो छान्नु पर्ला हेमन्त सर?
हजुर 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 हजुर। म त सबभन्दा पहिला एउटा अध्ययनशील मान्छे चाहिन्छ नगर प्रमुख हुनलाई। त्यसपछि आएर समाजमा भएका मान्छेहरूसँग कोअर्डिनेसन गर्ने मान्छे चाहिन्छ। अनि अर्को कुरा त्यो भूगोललाई बुझेको मान्छे चाहिन्छ। र अनि त्यसपछि बुझिसकेपछि अरू कुरा भनेको जनतालाई गर्ने डेलिभरीको कुरा, जनतालाई कसरी चाहिँ सेवा सुविधा दिलाउन सक्छ, हाम्रो भौगोलिक अवस्था कस्तो छ, त्यसलाई अध्ययन गरेर मात्र हामीले त्यो नेतृत्व आउनुपर्छ, त्यस्तो नेतृत्व आउनुपर्छ। जस्तै उदाहरणको लागि हाम्रो त्यहाँनिर सबभन्दा पहिला समस्या के हो त, त्यो समस्यालाई बुझ्नुपर्छ अनि मात्र हामी दोस्रो समस्यामा जानुपर्छ। त्यो भौगोलिक कठिनाइले गर्दा त्यो धेरै समस्या छ, नगरको बजेट एकदम कम छ, त्यो आन्तरिक स्रोत पनि कम छ। त्यसलाई चाहिँ सही सदुपयोग गर्नका लागि चाहिँ हामीले एउटा नीति नियम स्पष्ट रूपमा बनाएर जानुपर्छ। त्यो बनाउन सक्ने खालको शिक्षित मान्छे आयो भने मात्र त्यो बाह्रविसे नगरपालिकाको नेतृत्व साँच्ची नै सार्थकता पैदा हुन्छ र बाह्रविसे नगरपालिकाको विकास पनि हुन्छ। त्यस्तो नेतृत्व चाहिँ मान्छे आउनु पऱ्यो, एक अध्ययनशील, भूगोल बुझेको र सबभन्दा पहिलो समस्यालाई कसरी निर्धारण गर्ने र आवश्यकताको पहिचान गर्ने र जनतासँग सबैसँग सहकार्य गर्न सक्ने खालको भयो भने त्यस्तो नेतृत्व आउन सक्नुपर्छ र आयो भने मात्र विकास हुन्छ।
समाज, पालिका, स्थानीयवासी र अबको नेतृत्वले यहाँलाई अगुवाई रूपमा अगाडि बढाउनु खोज्यो भने यहाँ तयार हो?
म त एकदम तयार छु, तयार नै हो। किन तयार हुनुपर्छ भन्दा चाहिँ हामीले 10 वर्ष समय हामीले ट्रायल पिरियड जस्तो भयो त्यो बाह्रविसे नगरपालिका होइन, ट्रायल पिरियड मात्र भयो। उहाँले गर्नु खोजिरहेको छ, अहिले संविधानमै लेखिएको छ शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भन्ने कुरा छ 10-12 कक्षासम्म। नगरपालिकाले त्यो गरेको छ, त्यो एउटा सकारात्मक पाटो पनि छ होइन, नगरेको भन्ने कुरा होइन। तर समग्रमा विकासको कामहरू उहाँले गर्नु अहिले अलिकति सहज ढङ्गले गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले हामीले सहज ढङ्गबाट नगरपालिकालाई सञ्चालन गर्नका लागि चाहिँ हामीले अघि मैले भने जस्तो कुन चाहिँ सेक्टरमा चाहिँ हामी पहिला लाग्ने र त्यो नेतृत्वमा लाग्नको लागि चाहिँ हामी तयारी नै छौँ। मैले त्यो बुझ्या पनि छु, म एउटा अध्ययनशील पनि व्यक्तित्व हो, म पढेर लेखेको मान्छे पनि हुँ। त्यस कारणले समाजमा कस्तो कस्तो समस्या छ, म भुइँ मान्छे पनि हुँ, म त अहिले भुइँ मान्छे छु। समाजमा के के समस्या छ, त्यहाँको जनताले के के आवाजहरू उठाइरहेको छ, हाम्रो भौगोलिक दृष्टि, हाम्रो भौगोलिक अवस्था कस्तो छ र त्यहाँको जनताहरूको अपेक्षा के छ भन्ने कुरा चाहिँ हामी भुइँ मान्छे भएर बुझिरहेको हुनाले गर्दाखेरि हामीलाई त्यो कुरामा, हामी त्यो कुरा नेतृत्व लिने कुरामा हामी एकदम तयार छौँ। म जस्तो लगायत युवाहरू धेरैजना तयार भएको जस्तो लाग्छ।
खुलाउन मिल्छ? स्वतन्त्र उठ्नुहुन्छ या कुनै दलसँग आबद्ध भएर अथवा पुरानै पार्टीको नेतृत्वबाट अगाडि बढ्नुहुन्छ? यो विषयमा यहाँको गोपनीयता रहन्छ र खुलेर भन्न मिल्छ।
स्थानीय सरकार भनेको चाहिँ स्थानीय व्यक्तिलाई नै चुज गर्ने हो। हेर्नुहोस्, स्थानीय व्यक्ति अरू अन्य मान्छेहरू आउनु मिल्दैन। जस्तै संसदमा जस्तो म अर्को जिल्लामा गएर संसद उठ्न मिल्छ भने स्थानीय सरकारमा मिल्दैन। त्यस कारणले गर्दा मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ म स्थानीय पनि भएको कारणले गर्दाखेरि मेरो इच्छा चाहिँ छ, तर इच्छा भन्दाखेरि मेरो दल त नेपाली काङ्ग्रेस हो। हेर्नुहोस्, म नेपाली काङ्ग्रेसमा प्रयास गर्ने हो, तर साथीभाइ फेरि स्थानीय जनताको पनि त कुरा सुन्नु पऱ्यो नि त। स्थानीय सरकार भएपछि स्थानीय जनताको पनि कुरा सुन्नुपर्ने भयो भने स्थानीय जनताले र मेरो भूगोलमा रहेका जनताहरूले र मेरो साथीभाइहरूले, मेरो इष्टमित्रहरूले जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई सकारात्मक रूपमा सोच्नुहुन्छ, उहाँहरूसँग चाहिँ म सरसल्लाह गरेर अबको बाटोमा नेतृत्व कसरी गर्ने भन्ने कुरामा लाग्छौँ।
हजुर,
म त विशेष गरेर त म नेपाली काङ्ग्रेसमा लाग्ने त प्रयास गरिहाल्छु, तर जनताको पनि त कुरा आउँछ नि त, त्यहाँको पब्लिकले के भन्छ भन्ने कुरा नै आउँछ नि त, सबैको सल्लाह पनि जानु पऱ्यो नि त। मैले मात्र मेरो सोच मात्र बनाएर हुँदैन, म एकल भएर मात्र भएर हुँदैन, त्यो सरसल्लाह गरेर जानेछौँ। त्यो चाहिँ अहिले मैले तपाईँलाई ट्याक्र्याक्कै म कुन दलबाट उठ्छ र कस्तो स्वतन्त्र भएर उठ्छ भन्ने कुरामा चाहिँ त्यो समयले नै निर्धारण गर्छ। अहिले हजुर हजुर
म जाँदा जाँदै नेपाल रेड क्रसको यहाँ पदाधिकारीको नेतृत्व गर्दै गर्दा भूगोलबाट टाढा विकट रेड क्रसको त्यहाँको भूमिका कस्तो रहन्छ, किन आवश्यकता रह्यो र अहिलेको सक्रिय कसरी काम गरिरहेको छ, अलिकति रेड क्रसको बारेमा पनि जानकारी गराउनुहोस् न।
हजुर। नेपाल रेडक्रस सोसाइटीको बाह्रविसे उपशाखाको म सभापति। अहिले भर्खरै फेरि नयाँ विधान आएको छ नेपालको, नेपाल रेडक्रस सोसाइटीको, त्यसको म अहिले नगरपालिकाको चाहिँ संयोजक छु होइन। संयोजक भएको जम्मा 3 दिन भयो। उपसभापति उपशाखाको चाहिँ सभापति भएको चाहिँ म मेरो विचारमा 5 वर्ष भयो म। त्यो हुँदाखेरि चाहिँ रेड क्रसले चाहिँ कस्तो खालको ठाउँमा भूमिका खेल्न सक्छ भन्दा जस्तै लागु औषधहरू, त्यसपछि आएर बाढी पहिरोहरू जाँदाखेरि कुनै पनि घटनाहरू घट्दाखेरि चाहिँ सहयोग गर्ने कामहरू गरिरहेका हुन्छौँ। त्यसमा हामी प्रत्यक्ष रूपमा जोडिने हो। राहत वितरणको कामहरूमा भयो, विभिन्न आउने महामारीहरूमा भयो, त्यसमा चाहिँ हामीले हाम्रो संस्था रेड क्रसबाट चाहिँ जनचेतनाको सबभन्दा विशेष गरी जनचेतनाको काम गर्छ नेपाल रेड क्रस सोसाइटीले। अर्को कुरो मानवीय सहायताको कार्यहरू गर्छ। दोस्रो कुरो भनेको राहत र उद्धारको कार्यहरू गर्छ। यी तिनवटा कुरा चाहिँ मूलभूत रूपमा हामीले गरिरहेका छौँ। त्यो बाहेक अन्य कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यही हो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जीवन सर, यो तपाईँले अवसर दिनुभयो सरकार यो पोडकास्टमा तपाईँले म सिन्धुपाल्चोकदेखि यता ल्याएर एउटा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि विशेष गरी धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका स्थायी घर भई बाह्रविसेमा मितेरी सहकारी संस्थाको संस्थापक अध्यक्ष, त्यसै गरी रेडक्रसको सभापति भएर काम गरिरहनु भएको छ। युवा व्यक्ति राजनीतिक नेतृत्वमा कसरी सबलीकरण भन्ने विषयमा कुराकानी गऱ्यौँ। भोलि अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट लगायत जीवन शर्मालाई आज्ञा दिनुहोस्। नमस्कार।